सप्तरीको गाउँमा छौँ हामी, भिट गाउँमा हामी आउँदैछौँ, आउनु सँगै सँगै जा ल।
आवाज रेकर्ड नहीं जाए।
हुन्छ, आएर हुनुहुन्छ? बाबु कहाँ छ त? नमस्ते नमस्ते आमा। सबैजना गाउँले आउनु भएको छ, एकदम खुसी लाग्यो। यतातिर पनि देखाइदिनु होला है भिडियो। अब आमाहरू हुनुहुन्छ, क्यामेरा एकदम नहलाइदिनु। हुन्छ हुन्छ। आज पहिलोपटक फेरि पनि धेरै पछि यो गाउँमा के गर्नु, एउटा सद्भाव माया हो। र भिट गाउँ मलाई आफ्नै गाउँ जस्तो लाग्छ, आफ्नै ठाउँ जस्तो लाग्छ। हाम्रो ललन दाई, हाम्रो दिदीहरू, आमाहरू, माईहरू, बुवाहरू, दाईहरू हुनुहुन्छ। यो गाउँ एकदम पहिला यसै डुबेको थियो। यो ठाउँमा हामी प्रायः अब आइरहने गाउँ हो। सपना छोरी नानी फेरि एकदम खुसी लागेको छ। एकदम यो गाउँमा समस्या छ, पीडा छ, दुःख छ, प्रत्येक गाउँलेहरूलाई दुःख छ। तर त्यो दुःखमा पनि अरूलाई, हामी जस्तो व्यक्तिहरूलाई होइन, साधारण व्यक्ति हौँ हामी, एउटा मनदेखि नै सद्भाव गर्न सक्नु भिट गाउँको विशेषता हो, साँच्चैकै विशेषता हो। यहाँका मान्छेहरूको मन ठुलो छ होइन, यति सफा मन भएका व्यक्तिहरू हुनुहुन्छ यहाँ। समस्या छ तर खुलेर कसैलाई भन्न सक्नुहुन्न होइन, कतैतिर गएर हाम्रो आफ्नो कुरा कहाँ राख्ने भनेर भन्नुहुन्छ। बा यता पुरानो बा हो उहाँ बा हुनुहुन्छ। यहाँ हाम्रो मण्डल सदाहरू धेरै हुनुहुन्छ यो ठाउँमा होइन। हामीलाई यसरी कुर्नु भएको छ, एकदम खुसी लाग्यो हामीलाई। पापा ल्याइदिएको हामीले सपनाले दिन्छन्। हजुर,
आले अखरोल।
हस् हस् हस्, यसरी देखिरहनु भएको छ। हामीलाई मेच पनि ल्याएर राखिदिनु भयो है। र आमाहरू यतातिरसम्म बसिरहनु भएको छ। नमस्ते आमा। परसम्म दाईहरू भाइहरू हुनुहुन्छ। ल
खाऊ है राम्रोसँग।
तिमी यता आऊ, यो मेरो दोस्ती उहाँ रहेछ। अरे यार, त्यहाँबाट आऊ, तिमी आऊ, आऊ यहाँ। आराम हुनुहुन्छ नि तपाईँ? मोटो, तपाईँ त मोटाउनु भएछ पहिलाको भन्दा। अरे मेरो दोस्त यार, आऊ इधर आओ। यो चाहिँ मेरो साथी, पुरानो साथी, बोल्न सक्नुहुन्न उहाँ, एकदम खुसी हुनुपर्छ उहाँ चाहिँ, जहिले पनि खुसी भएर एकदम हाँसो नाचो हाल्ने, जहिले पनि यसरी हात पड्काउने हाँस्ने, यति खुसी मान्छे हो होइन। एउटा डिसेबल साँच्चीकै हो होइन। धेरै पुरानो, 4-5 वर्षदेखि नै उहाँहरू खै पहिला मैले कपडाहरू त्यो अब यो गाउँमा त्यही हो, आउँदाखेरि एकदम माया गर्थेँ उहाँलाई। म धेरै मिस गरेँ यो व्यक्तिलाई चाहिँ एकदम मिस गरेँ मैले। र हामी हनुमान नगरमै छौँ। ओहो, यता सपना ल हेर, हामीलाई यसरी माला ल्याइदिनु भएको ठिक छ, त्यो पनि दिँदै गरौँ। यता यता हेर्नु। ओ हो ल, यता अगाडिबाट भिडियो बनाइदियो, यता यता आउनु। लगाइदिनु, रातै टिका लगाइदिनु आमालाई। आमाहरूलाई पनि लगाइदिनु हुन्छ, मैले लगाइदिएँ सपनालाई एकदम। अरे मेरो दोस्त, सपनालाई पनि मैले लगाइदिएँ, खुसी लाग्यो। यो सबै श्रेय सपनालाई जान्छ र हामीले पवित्रलाई मिस गरिरहेको छौँ यो ठाउँमा होइन, एकदम मिस गरिरहेको छौँ। लगाइदेऊ, उसले लगाइदिन्छ हामीलाई, लगाइदियो, दिनु त माई।
दादी एकटा दे।
हो दोस्त हमारा, उसलाई पनि लगाइदियो, उसलाई उसलाई।
यस्तो रमाइलो मान्छे छ यार, यति रमाइलो मान्छे यो मान्छे। र खुसी लाग्यो यो गाउँमा आउँदाखेरि। देऊ न पैसा पहिला, आराम हुन्छ नि तपाईँ। हजुर होइन, अस्ति चाहिँ म ठ्याक्क आएँ होइन, राति भइसक्यो अरे। आमालाई लिनु हो, आमालाई आमालाई टिका लगाइदिनु, हात खाली गर्नु 100 रुपियाँ देऊ। हात खाली गर्नुहुन्न टिका लगाएपछि यता यो टिका लगाइसकेपछि हात खाली गर्नुहुन्न। र यो ठाउँ दिन्छु अहिले फेरि। र यो चान्चुन पैसा चाहिँ हामीले यो टिका लगाइसकेपछि हात खाली गर्नु कहिले पनि हुन्न। र हामीलाई धेरै मान्छेहरूले सपोर्ट गर्नुभएको छ यो ठाउँको लागि भन्दाखेरि। याङछिङ दिदी, ईशा दिदीहरूले पनि हामीलाई हेरिरहनु भएको छ, लाइभमा जति पनि हेरिरहनु भएको छ। गाउँ है, यो गाउँको स्नेह हेर्नुहोस्, यो गाउँको माया हेर्नुहोस्, जो हाम्रो कर्ममा माया गर्छ। नेताहरूले हामीलाई किन राहत बाँड्या भनेर भन्नु भएन होइन, मेयर साहबहरू, मेजर साहबहरूले। तर गाउँलेको सद्भाव हेर्नुहोस्, यो गाउँलेको सद्भाव र गाउँलेको माया साँच्चीकै हामीलाई प्यारो छ। नमस्ते, आराम हुन्छ तपाईँ?
अस्ति आयो, खोइ कहाँ आयो?
अस्ति आइहालेँ, अनि फेरि म उता
खाना साना सबै बनाएर राखेको, माछा भात
तपाईँले गर्नुभयो, तर हामी उता हनुमान नगर पनि जानुपर्ने भएर 12 नम्बर वडा।
सबै भनेको नै त भोलि आउँछु यता खाना खाएर।
म बिहान आउँछु भनेको दिउँसो फेरि उतै भयो, पानी किन्न जाने भयो, सबै दलनले गयो, दलन छ भएर आयो, तपाईँले फोन पनि गर्नु भएन। ठिक छ, हामी आत्मामा छौँ नि। ए ठिक छ भाइ, एकदम खुसी लाग्छ। जाऊ बेलुका। र यतिखेर ठ्याक्कै हामी यो सप्तरी हनुमान नगर कङ्कालनी नगरपालिकाको 1 नम्बर वडा हो यहाँ छौँ। र यो ठाउँमा चाहिँ नि हामी यतिखेर आइपुगेका छौँ। समस्या सबैतिर छ, गाह्रो पनि हो र हामीलाई सम्मान गरिदिनु भयो यसरी होइन, माया गरिदिनु भयो, सद्भाव गरिदिनु भयो, त्यही खुसी छ होइन। यहाँ दाईहरू हुनुहुन्छ, दुईजनाहरू हुनुहुन्छ।
यसरी सम्मान गरेर हामीले गरेको काम साँच्चीकै राम्रो रहेछ कि जस्तो एकदमै राम्रो छ। हामीले गरिरहेको कामको कदर गरेर उहाँहरूले हामीलाई सम्मान गरिदिनु
चक्लेट ए मेरो भाइ यहाँ यस्तो लाग्छ हामीलाई। ऊ आमाहरू पनि हुनुहुन्छ, आमाहरूपट्टि जाउँ एकछिन। यहाँ बोल सपना थोरै। र हामीले जे गरिरह्यौँ त्यो चाहिँ एकदम ठिक गरेको छौँ जस्तो लाग्छ कहिलेकाहीँ यो ठाउँमा आउँदाखेरि, यसरी सम्मान पाउँदाखेरि। मलाई त खुसी लाग्छ यो ठाउँ, यो सप्तरी जिल्ला होइन, सप्तरीको यो त्यो पनि एउटा गाउँ, आफ्नै गाउँ जस्तो लाग्छ साँच्चीकै।
आफ्नै गाउँ उहाँहरूले पनि यत्तिकै हामीलाई आफ्नै गाउँकै मान्छे, आफ्नै गाउँको एउटा परिवारको सदस्यलाई जसरी माया गरिदिनुहुन्छ, जसरी हामी आयो कहिलेदेखि कुरेर बसिराख्नु हुँदो रहेछ। हामी आउनु बित्तिकै सबैजना खुसी भएर यसरी माला ओढाइदिएर टिका लगाइदिएर सम्मान गरिदिनु भयो। उहाँहरूले सम्मान गरिदिनु भयो, एकदमै खुसी लाग्यो। झन् धेरै जिम्मेवारी थपियो र हामीले गरिरहेको काम त साँच्चीकै एकदमै राम्रो रहेछ कि जस्तो लाग्यो। उहाँहरू बुझ्नु हुँदैन, तर एकदमै मनको बुझाकी भए पनि के गर्छ के गर भन्छ सक्नुहुन्छ। तर नेताहरू यो ठाउँमा आइपुगेको छैन, कुनै पनि नेताहरू आइपुगेको छैन।
कोही पनि नेता आएको छैन यो ठाउँमा, साँच्चीकै आएको छैन।
यो कुरामा चाहिँ उहाँहरू
भोट मागे, गए, जिते, त्यसपछिबाट गाउँ डुबोस्, गाउँमा समस्या परोस्, गाउँमा रोग लागोस्, कहिले पनि नेताहरू आउनु भएन, कहिले पनि आउनु भएन। ए ऊ त्यो भाइ त्यो भएर चाहिँ नि यो ठाउँ हो। हामी पहिला यही ठाउँमा हामीले पहिला स्वास्थ्य शिविर राखेका थियौँ। यही ठाउँमा हामीले स्वास्थ्य शिविर पनि राख्यौँ पहिला। ओके, फोटो खिच्नुभयो। हामीले स्वास्थ्य शिविर यो ठाउँमा राख्दाखेरि यहाँका धेरै गाउँलेहरूलाई हामीले स्वास्थ्यको पहिला बाढी जाँदाखेरि, अहिले चाहिँ बाढी यतातिर अलिक कम भएको छ, तर योभन्दा माथिको गाउँहरू सबै घर डुबेका छन्, त्यहाँ हामीले पालहरू दिन सक्यौँ। र याङछिङ दिदीले हेरिरहनु भएको छ भनेदेखि उहाँले हामीलाई प्रत्येक घर बराबर 500 रुपियाँ भनेर चाहिँ त्यो गाउँको बाढीको लागि हामीलाई गर्नुभएको छ। त्यो हामी भोलि त्यो गाउँमा फेरि पनि जान्छौँ। यता 12 नम्बर 1 नम्बर वडा पऱ्यो। त्यो गाउँमा अलिक चाहिँ कम छ यहाँ यो चाहिँ बाढीहरू, तर हामी यो गाउँमा छौँ।
ओ मोबाइल दादा जोसँग फोटो खिचाउनु क्यामेरा साथमा
यो गाउँमा व्यक्तिहरूले हामीलाई सम्मान गर्नुभयो, हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भनेर हामीलाई सम्मान गर्नुभएकोमा धेरै धेरै खुसी लागेको छ।
धेरै एकदमै धेरै खुसी लागेको छ।
क्यामेरा सँगमा खतरा फोटो बनाएको छ पोस्ट गरेको लागि।
र हामी आएको साँच्चीकै सार्थक बनेको छ यहाँको हाम्रो आज 7 दिन भयो हामी यहाँ आएको। ठाउँ ठाउँमा यो कोसीको बाढीले गर्दा धेरै ठाउँहरू प्रभावित भएको छ। कोसीको बाढीको कारणले गर्दा धेरै ठाउँहरू बाढीग्रस्त भएको छ। त्यो ठाउँ ठाउँमा हामी पुगिरहेको छौँ र आज यो पहिलेदेखि मेरो बुवाहरू आउने जाने गर्ने ठाउँ, पहिलेदेखि आफ्नो यसको पारिवारिक आत्मीयता भएको गाउँमा आएर यसरी सम्मान हुन पाउँदा एकदमै खुसी लागेको छ, मन हर्षित भयो एकदम।
ओके, अनि एकदम हामी चाहिँ व्यवहारिकको लागि काम गर्छौँ। कोही बेसारा हुन नपरोस्, कोही पीडामा बस्न नपरोस् भन्ने कुरा हो। सबैसँग भेटौँ। यता क्यामेराले त ल्याइदिनु होला उहाँलाई। हामी सबैसँग भेटौँ। नमस्ते दाइ, ल आशीर्वाद दिँदा सपना। धेरैजना मान्छेहरू हुनुहुन्छ, धेरै दिदीहरू हुनुहुन्छ, ल देखाइदिनु यता भिडियोले होइन। हामीलाई एकदम जहिले पनि माया गर्नुहुन्छ। हो हो, हामी आउँछौँ, अब आयौँ नि म त होइन, 7 दिन भयो यता बसेको म यहाँ अस्ति आएको थिएँ, फेरि पनि आइन्थेँ, क्या गर्नु पर्ने भाइ, एकदम खुसी लागेको छ। यता धेरैजना मान्छेहरू हुनुहुन्छ, हेर्नुहोस् न क्यामेरा यता। हामी पुरै गाउँ अहिले घुम्छौँ। यो गाउँको हामी यहाँ पहिला आउँदाखेरि चाहिँ नि यो ठाउँमा हामीले स्वास्थ्यको शिविर पनि राखेका थियौँ। हजुर दाइ के भन्दैन?
तपाईँलाई
ओहो ल, उहाँको पालो बल्ल आयो हाम्रो मेजर साहब। हजुर गाह्रो उतारिदिनुहोस् उसलाई पनि।
सुनाबाट
यो खुसी भने यो माया बाँड्ने हो, सद्भाव बाँड्ने हो। यसलाई पनि गाह्रो लगाइदिनुहोस् बेस गर ल, यसरी रातो बनाइदिनु ल, रातो बनाइदिनु ल। यो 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 जति हामीले गऱ्यौँ यो सद्भाव हो, माया हो तपाईँहरूको लागि। अहो ल, हाम्रो एकजना हाम्रो ललन दाई हुनुहुन्छ यहाँ, के लाग्छ अहिले भनिदिनुहुन्छ तपाईँहरूले? उहाँ अलिकति बोल्न सक्ने, नेपाली बोल्न सक्ने, अब यहाँको भाषाहरू गर्न सक्ने, यहाँको अलिकति यहाँको चाहिँ नि
यता मधेसका भाषा हो, नेपाली बोल्ने थोडा गाह्रो हुन्छ हामीलाई।
उहाँ चाहिँ अलिकति बोल्न सक्नुहुन्छ र यहाँको जनताको लागि जहिले पनि राम्रो गर्नुहुन्छ। र केही पऱ्यो भनेदेखि हामीलाई फोन गर्नुहुन्छ। समस्या भयो कि नेतालाई भन्दा पहिला हामीलाई सम्झिनुहुन्छ क्या, त्यो चाहिँ मलाई खुसी लाग्छ है। त्यही भएर उहाँ आफै पनि एउटा जनताको प्रतिनिधि हो भनेर भन्छु म, तर उहाँ जनता भनेर भन्नुहुन्छ जहिले पनि आफूले आफूलाई। र गाउँको जहिले पनि माया गर्नुहुन्छ, जहिले पनि गाउँको लागि। गाउँमा के छ थाहा छैन, तर हामीलाई फोन गर्दाखेरि मेरो गाउँमा समस्या यो छ, मेरो म यसो गर्दैछु, यसो गर्न पाए हुन्थ्यो भनेर गाउँको लागि जहिले पनि राम्रो सोच्नुहुन्छ उहाँ।
आफ्नो गाउँ आफै बनाऊ भन्नुहुन्छ, जनप्रतिनिधि जनताले चुनेको उहाँ जनप्रतिनिधि हुनुहुन्छ।
आफ्नो गाउँ आफै बनाऊ भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
के भन्नुहुन्छ सर, यता त के भन्नुहुन्छ, सबै चिज अप्ठ्यारै छ। त्यो बाली पनि बाढी आयो भगायो गयो, केही छैन यता।
हो,
यता त्यो राहत पनि प्रदेश सरकार राहत पनि दियो यता, त्यो राहत पनि यता कति 150 घर छ, 150 घरमा चाहिँ के भने 50 घर दिएको राहत, 100 घर त्यस्तै छ, 100 घरलाई अलिक राहत पुगेन।
दोस्त हमर त
प्रदेश सरकारले भन्दैछ आउँदैछ राहत, आउँदैछ राहत, अहिलेसम्म पनि राहत आएन।
बढ़िया छ।
के हुन्छ, के बोल्नुहुन्छ?
आफै जनताको प्रतिनिधिले यस्तो भन्नुहुन्छ, उहाँले चाहनुभयो भने अरू धेरै जनप्रतिनिधिहरू जसरी गर्न सक्नुहुन्थ्यो, तर उहाँ आफ्नो गाउँ आफै बनाऊ भनेर लागिराख्नु भएको छ।
क्यामेरामा सुन लियो नि हो, तर कतै क्यामेराम्यान
जनता बनेर जनताकै लागि भनेर आफ्नो गाउँको लागि एकदम खटिराख्नु भएको छ।
मेरो दोस्त पुरानो दोस्त,
प्रत्येक गाउँमा प्रत्येक ठाउँमा उहाँ जस्तो जनप्रतिनिधि हुनु
खुसी लाग्यो दोस्त पनि भयो एउटा
पहिलादेखि नै हो।
जरुरी छ, ताकि उहाँ जस्तो जनप्रतिनिधि भयो भने प्रत्येक गाउँमा अलिकति केही परिवर्तन आउँछ कि जस्तो पनि लाग्छ। उहाँ आफै एउटा जनप्रतिनिधि हुनुहुन्छ, जनताले चुनेको प्रतिनिधि भएर पनि यसरी जनतै जस्तै भएर जनताकै
यहाँ कुर्सी ल्याएर हालिदिनु भएको छ हामीलाई। ल ठिक होइन, खुसी
कोही पनि
ल हामीलाई यहाँ राखिदिनु भएको छ। बस।
केटी उता सोध्नु एकचोटि के भन्छ, आमाहरूलाई के भन्छ,
ए ल, यता यता
हजुर।
उसलाई कुरा गर्नु थियो।
जो आमा छ कहाँ? मलाई आमाले बस भन्नुभयो एकदम। ए त्यो सिद्धि होला।
खान्छ उताको मान्छे, अनि हामीहरूलाई केही चिज पाउँदैन।
ए हामी गर्छौँ नि, अब त हामी आइपुग्यो होइन, पहिला पहिला पनि आउनु भएको थियो,
अब तपाईँको नाम सुन्दाखेरि यति केटाकेटी कुदेर आइपुग्यो।
एकदमै खुसी लाग्यो।
ठिक छ।
त अब के हेल्प गर्नु, मैले त सुनाउनु पर्यो नि।
ए हाम्रो नाम सुनेर यत्रो मान्छे आयो,
यति मान्छे आयो, नाम सुन्दाखेरि त्यो बाटोमा कुदेर आयो बाल त्यो केटाहरू अनि नानीहरू।
हामीलाई खुसी लाग्यो।
अब के समस्या छ हामी बुझेर त
मेरो त धेरै समस्या, डुबान क्षेत्र खाने ठाउँ छैन, ठाउँ छैन, डुबान क्षेत्रमा त केही पुग्दैन।
खुट्टा पनि थिएन आमाको, त्यो पनि आयो कुदेर।
सबैजनाको लागि गर्छौँ नि हामीले। पहिला पनि उहाँ बुवाहरू आएर पनि जानुभएको थियो, अहिले पनि
जति राहत पनि जति आउँछ सबैलाई नै भारदा भिट, त्यो भारदामा रहन्छ राहत।
त्यसो भए त कसो होला हामी
यहाँ छ डुबान क्षेत्र, यहाँ दिँदैन, अनि अर्को ठाउँमा दिइहाल्छ।
भिटले आउँदैन, भिटले भन्छ के त्यो जङ्गल झार हो रे, यता कहाँ छ मान्छे, कसको दिनुहुन्छ सबै।
हामी गर्छौँ नि। अब त हामी आयो, अब अझै पनि हामी बस्छौँ अलिक दिन 15 दिन
त्यो राहत पनि उतै रहन्छ, केही पनि आउँदैन यता।
यता राहत केही आएको छैन, यता केही आएको छैन। अब हामी आएको छौँ, हातमा लिएर आएको छौँ, अब जे सकिन्छ त्यो गरौँला। नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्। त्यो उहाँको अपाङ्ग दिदीहरूलाई
गरिदिन्छु बादमा, पछाडि गर्नु
अलि हुने खाने ठाउँमै लगेर बाँध्छ भनेर उहाँ भन्नुहुन्छ। जो अलि हुने खाने छ, जसले सक्छ उतै ठाउँमा लिएर बाँध्छ रातहरू भन्नुहुन्छ। जस्तै हामीलाई डुबान, हाम्रो ठाउँ डुबान भएको छ तर पनि हामीलाई केही पनि छैन भनेर उहाँहरूले यसरी गुनासो गर्नुहुन्छ। हाम्रो नेता खै भनेर उहाँहरूको प्रश्न छ। आखिर कहाँ छन् त नेताहरू यस्तो अवस्थामा? यो अवस्था भएको बेलामा प्रत्येक घर घरबाट, प्रत्येक चुला चुलाबाट प्रत्येक मान्छेहरूको एउटै गुनासो छ।
पानी ल्याइदिनु भयो। हजुर, त्यो चाहिँ नि एउटा कुरा हो, तपाईँले एकदमै सद्भाव गर्नुपर्छ।
अनि
नेताहरू भएपछि जनताको ठाउँबाट जनता बनेर जनताको लागि गर्ने मान्छे मात्रै नेता हो। त्यो चाहिँ नि एउटा लिडर हो क्या।
हो,
त्यो लिडरमा लिडरसिप गर्ने क्षमता नै छैन भनेदेखि त्यसलाई जनताले भोट दिएर पठाएको के चिल्लो गाडी चढेर आफ्नो जान परिवार र आफ्नो मान्छेलाई मात्रै पाल्नको लागि र पोस्नको लागि मात्रै उसलाई नेता बनाएको त पक्कै होइन होला। गाउँको समस्या जो जो जसरी उहाँ दिदीले भन्नुभयो, दाईहरूले भन्नुभएको छ, अरू आमाहरूले भन्नु भएको छ, यो गाउँमा केही पनि छैन। जति आउँछ राहतहरू, जे आउँछ सामानहरू उतै भारतातिर जान्छ उतैबाट।
त्यही त यहाँ त्यो कोभिड-19 को प्रकोपले पनि त्यो प्रदेश सरकारको राहत पनि यहाँ पाउनु भएन कसैले।
ल अनि कोभिड-19को जति आयो यो गाउँको मान्छे चाहिँ अनि यो राज्य सरकार प्रदेश सरकारको कुनै पनि चिजहरू पहुँच पुग्दैन यहाँ।
हो, प्रदेश सरकारको पनि त केही राहत नै पाएन यहाँ।
भोट माग्ने बेलामा चाहिँ मजासँग आउनुहुन्छ। त्यही भएर योपालि चाहिँ नि हामीले अलिकति नयाँ तरिका पनि अपनाएको थियौँ योपालिको चुनावमा होइन। ठिक छ, त्यो चुनावका कुराहरू आफ्नो ठाउँमा छन्, तैपनि यो ठाउँमा जतिखेर पनि आयौँ। अब यहाँभित्र अपाङ्ग अलिकति अशक्त आमाहरू पनि हुनुहुन्छ। यत्रो मान्छेहरू भन्नुभयो कि हामी आउँछौँ भनेर थाहा पाउनु बित्तिकै धेरैजना आउनुभयो भनेर भन्नुभयो।
दौडेर आउनु
त्यो जतिको खुसी हाम्रो लागि साँच्चीकै केही पनि होइन, होइन। तर नेताहरूलाई चाहिँ म यहीँबाट भन्न चाहन्छु, अस्ति हामीले हनुमान नगरमा यता 12 नम्बर वडामा पाल थोरै परिवारलाई घरमा डुबाएको, खाद्यान्न डुबाएको व्यक्तिहरूलाई पाल दिएको थियौँ। अस्ति मात्रै पाल दिँदाखेरि मेजर, त्यहाँको मेजर, यतातिर मेजर भन्छ, हामी मेयर साहब भन्छौँ। मेयर साहबले चाहिँ नि किन को मान्छे हो किन भनेर हामीलाई अब्जेक्सन गर्नु पऱ्यो। हामी हिजो फेरि गयौँ त्यो ठाउँमा। होइन, मेयर साहबहरूलाई अथवा जो पनि यस्तो समस्या परेको जनता, तपाईँलाई भोट दिएर जिताएको जनतालाई समस्या परेको छ भनेदेखि तपाईँ आएर चाहिँ त्यहाँ हुनुपर्ने ठाउँमा हामी काठमाडौँदेखि किन आउनु पर्यो?
अनि कसरी सिफारिस दिनु पनि कसरी भन्नु होइन तपाईँको
देश विदेशबाट अरू धेरै मान्छेहरूले के भइरहेछ त्यो गाउँमा, के भइरहेछ भनेर चासो विदेशबाट राख्नुहुन्छ। दिदीहरूले, दाईहरूले, धेरै दिदीहरूले के अरे राखेर त्यो ठाउँको लागि हामी पनि के गर्छौँ भन्नुभएको छ। याङछिङ डोल्मा दिदी, उहाँलाई thank you very much, उहाँले पनि केही गरिदिनु भएको छ त्यो गाउँको लागि। र हाम्रो मिना तामाङ दिदीहरू, लक्ष्मी गुरुङ दिदीहरू, होइन, गिरी हाम्रो समथिङ के गिरी दिदी, दिपा गिरी दिदीहरू, अर्को दाईहरू हुनुहुन्छ, सबैको नाउँ हामी लाइभमा अवश्य पनि गर्छौँ। तैपनि उहाँ जस्ता व्यक्तिहरूले विदेशबाट सम्झिनुहुन्छ यो गाउँको लागि भनेदेखि राज्य सरकार यहीँ भएको राज्य सरकार खोइ त, अनि हामी काठमाडौँबाट आउनुपर्छ। अनि हामीले आएर के जनता बनेर जनताको लागि के गर्यौँ भनेदेखि उहाँको भोटै माग्न आइदिए जस्तो, उहाँको भोटै खोज्न आइदिए जस्तो, उहाँको विरोध गर्न आए जस्तो गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस्। जनता हौँ, साधारण मान्छे हौँ। तराईमा जब बाढी आउँछ पहाडले छेक्नुपर्छ, हाम्रो भनाइ चाहिँ त्यो, तराईमा बाढी आउँदा पहाडले छेक्नुपर्छ, पहाडमा जाडो हुँदा हाम्रो मधेसले सेक्नुपर्छ क्या, होइन?
अनि हामी उहाँ त्यो जन नेताहरूको हामी त्यो कुर्सी
त्यही हो, त्यही हो।
त्यत्रो होइन।
खोज्न पनि आएको होइन, भोट खोज्न पनि आएको होइन। जस्ट यहाँको मान्छेहरूलाई समस्या छ अहिले, यहाँको मान्छेहरूको यो तराईमा जताततै डुबान, यो कोशीको बाढीको कारणले गर्दा प्रत्येक गाउँहरू डुबान भएको।
त एकचोटि त यस्तै भयो क्या, यो आउँछ कि भोट माग्ने आउँछ, एकचोटि त्यस्तै भयो त अनि सबैले भगाइदियो।
ए माग्न आएको थियो भोट
तपाईँले आएन त्यो पौर सालदेखि यो हाम्रो नेता भन्छ यो भोट
म
3 साल बढी भयो,
माग्न आएको छ
3 सालभरि भएको छ नि, 3 साल भयो, 3 साल।
हामी 3-4 साल भइसक्यो त, अनि भोट माग्न आएको होइन हामी त।
होइन, त्यो झुटो कुरो त्योहरूलाई भन्छ, त्यो नेताहरूले पनि झुटो कुरो
पोहोर सालभरिदेखि
नेताको कामै झुटो बोल्ने हो, नेताको काम झुटो बोल्ने, झुटो काम गर्ने, जनतालाई पर्दाखेरि के पनि नगर्ने, त्यो नेताको काम हो। हाम्रोतिरको नेता पनि जस्तै हो। खुसी लाग्यो आमा। यता पनि देखाइदिनु होला, आमाहरू पनि हुनुहुन्छ होइन। हामी नेताको कुरा नगरौँ आमा, दुःख छ दुःखको कुरा गरौँ, सुखको कुरा छाटौँ। युवाहरू हुनुहुन्छ जस्तो हो नि, पहिला भएको थियो,
मन हलुको हुन्छ नि होइन सुनाएपछि।
यहीँ आउनु भएको थियो त, हामी भएकै बेलामा आउनु भएको थियो। 16 दिन बसेकै हो हामी गाउँमा। आमाहरू हुनुहुन्छ,
भेल रहेन, एक तरी होइन भेल रहेन। कहलकै ई भोटे मांगे रे एकरा सार भगा।
आमा उहाँ
विनाथ नगर से 2 लाख टका लगला चंदा।
आमालाई
स्थिर लागल छै बेटा, स्थिर लागल छै।
नमस्कार सर। हामी अहिले यसो गर्छौँ, तपाईँहरूलाई फेरि भेट्छौँ अनि भोट दिन्छौँ है। यहाँ उहाँ चाहिँ उहाँको भाँचेको छ, उहाँको पनि अवस्था यस्तो छ, हेर्नुहोस्। उहाँलाई हेप्नुहुन्छ सबैले, हामी कहिले पनि हेप्दैनौँ। हेर्नुहोस्,
उहाँको अवस्था यस्तो छ।
हामीले उहाँले पकाएको भात खान्छौँ होइन, उहाँसँग यसरी फोटो खिच्छौँ, उहाँलाई हग गर्छौँ होइन।
ठिक छ।
तर यो के के भन्छन् के त्यो मलाई चाहिँ त्यसमा विश्वास लाग्दैन। मेरो बुवा हो, 5-7 वर्ष अगाडिदेखि म भेट्थेँ उहाँलाई र सकेको मद्दत पनि गरिरहेको छु। जब बाढीले समस्या दिन्छ, जब उहाँलाई समस्या छ, त्यो बेलामा हामीलाई सम्झिनुहुन्छ, हामी आउँछौँ। ठिक छ हजुर, बोल्नुहोस् केही भन्नु हो, 4 वर्ष भयो।
एना की देबी ओकरा की देतै आब एखन?
ठिक छ,
हमरा बोललकै तब एलियै, हम तऽ दोकान पर रहियै।
त्यो यो जतिको माया हाम्रो लागि के पनि होइन हजुर।
ठिकै छ, हट जा,
एकदम खुसी लागेको छ।
चल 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 पाछू चल,
र हामी अब यहाँ आइसकेपछि
अब कति दिनमा फर्केर आउने आउँछ?
अब हामी अझ 2-3 दिन बस्छौँ, 4 दिन भयो, अब अझ 3-4 दिन हामी उता भिरतिर के अरे उता बिचमा आयौँ।
एना चल न, एना चल न।
यसरी मेरो साथी हो यो फेरि
ठिकै छ,
यो उहाँलाई चाहिँ मैले
ठिकै छ। नुक्कड़ जकाँ नहि कर, चुपचाप खा दिया।
दिनु भनेको थियो यो तपाईँलाई, किनकि तपाईँको हामीले एउटा सम्मान गर्छौँ जहिले पनि है। उहाँ जस्ता व्यक्तिहरूलाई हामीले यो त्यो आमालाई पनि बोलाउँछु, उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ।
सबको फोटो लिया।
आमा अपाङ्गै हुनुहुन्छ,
ए हट जा चल रे,
उहाँको खुट्टामा स्टिल हालेको छ उहाँको चाहिँ होइन। हामी यसै गरी अशक्त यहाँनिर स्टिल हाल्नु भएको, यहाँनिर देखाउनै छ हो, यहाँनिर चिरेको छ उहाँको खुट्टा होइन, उहाँले देखाइरहेछ। यसरी यो खुट्टा चिरेको छ, स्टिल छ, अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। 4-5 वर्ष भयो मैले उहाँलाई देखिरहन्छु। तर यो बेलामा बाढी छ, पहिरो छ, प्रकोप छ, यो बेलामा क्या के गर्ने होइन। त्यही भएर अब पहिला हामीले यहीँ नै स्वास्थ्य शिविर राखेका थियौँ, अब त म आउँछु नि। हामी यस्तै अशक्त र अलिकति भनौँ न यो अपाङ्गता भएका डिजेबलहरूलाई चाहिँ नि थोरै औषधिको लागि धेरै दिन सकिँदैन, गर्न सकिँदैन, आत्मामा छ। तैपनि हामी प्रदेश सरकार, स्थानीय सरकार र जनप्रतिनिधि र अरू धेरै व्यक्तिहरूको लागि घचघच्याउनको लागि, उहाँहरूलाई घचघच्याउनको लागि हामीले थोरै माया बाँडेको हो होइन।
खूब बढ़िया से खाई, नहीं तो मारबू।
र एनसिङ डोल्मा दिदी thank you very much, उहाँलाई हामीलाई 500-500 रुपियाँ पठाइदिनु भन्नुभएको थियो। हामी भोलि पनि यहाँ धेरै व्यक्तिहरूलाई चाहिँ नि थोरै अशक्तहरूको लागि चाहिँ हामी केही न केही गर्छौँ।
कतिको हल्ला कर
आउनु यता जाउँ।
अशक्त व्यक्तिहरू हुनुहुन्छ यो गाउँमा,
अलिकति बेलुका भयो भने अलिकति ऊ आइरहेछ।
ठिक छ।
अशक्त हुनुहुन्छ, डिजेबल व्यक्तिहरू हुनुहुन्छ, तर पनि आफूमा एकदमै परिश्रमी हुनुहुन्छ उहाँहरू सबैजना। आफैले नै केही गरेर खाऊ, आफैले नै केही गर्नुपर्छ भन्ने भावना भएको मान्छेहरू हुनुहुन्छ। अहिले बाढी आइरहेको छ, तताततै यो बाढीको कारणले, कोशीको बाढीको कारणले उब्जाउ गर्ने जमिनहरू डुबाइदिएको छ। अब उब्जाउ गर्नु कहाँ गर्नु, उब्जाउ गर्नको लागि भनेको सबै जमिनहरू डुबाइदिएको छ। त्यही भएर सबैजना परिवारहरू, सबैजना गाउँघरको मान्छेहरू नै सङ्कटमा हुनुहुन्छ। हाम्रो बुवा हुनुहुन्छ।
अस्ति भनेको खाना पकाएर
अब अस्ति भात उता जान्छ ललन हामीसँग 3 दिनसम्म पाल किन्नलाई सुन्नु, ललनजी 3 दिनसम्म हामीसँगै उता पाल किन्नलाई, उता हनुमाननगरको लागि
माछा भात पकाएर राखेको थियो। अब
1000-2000 रुपियाँ हाम्रो जेबबाट लाग्छ, केही फरक पर्दैन।
उसको पैसा खर्च भइरहेको छ। तैपनि हामीले पाल किन्न गयौँ, कता कता गयौँ, त्यहाँ 20-25 300 घर त डुबिया छ।
900 रुपियाँ ओकर दियो हनुमान नगर
3 दिन त ऊ हामीसँगै रह्यो है।
गाडीको पेट्रोलको बात छोड्दा खाना पिना
त्यही भएर त्यस्तै भएर तैपनि अब त यहाँ रहन्छौँ यहाँ,
दाइले भन्यो कि अब भोलि आएपछि म आएपछि मोबाइल त ठक्का त।
अब त आफ्नो गाउँ हो,
अब माछा किनेर 200 रुपियाँको चामल सामल सबै बनाएर आउँछ दाइहरू
ठिक छ। अब
लगभग 3-4 किलो होला।
छैन। अब के
आयो।
एउटा बाजे अझै पनि छ
ए उहाँलाई पनि
सोचे गर्दा
है
जो खैनी त नि खैया बिस्कुट
नमस्ते।
खैले खानुहुन्छ है, हामी फेरि पनि गर्छौँ
आउने
र हामीले अब यहाँ आइसकेपछि एकदम डिसेबल, अशक्त, बुवा जस्ता व्यक्तिहरू धेरै छन् यो गाउँमा र घरमै बिरामी को अवस्थामा हुनुहुन्छ अरू कतिपय साना साना बच्चाहरू बिरामी हुनुहुन्छ।
यार दादा रे यता या दादा यता या
उहाँहरूलाई हेरेर हामी औषधि अथवा खाद्यान्न अथवा के छ दाइ, अब यहाँको अवस्था चाहिँ के हो? अब यहाँ उहाँहरू बुझ्नुभयो, खाद्यान्न, औषधि अथवा लत्ता कपडा अथवा के हुनसक्छ?
यता पहिला खाना व्यवस्था,
होइन, हामीले अब गरिदिनु पर्दैन, तपाईँ यहाँ
अझ बस्नुहुन्छ कि अहिले बस्छौँ?
के गर्दैन यो के यहाँको समस्या के छ, यो गाउँको समस्या के छ, त्यसपछिबाट हामीले गाउँलेको लागि अब यहाँसम्म आइसकेपछि के गर्न
खाना
10 हात
सक्छौँ?
अलिकति राहतको व्यवस्था गरिदिनु, चावल दाल,
दाल चामल
दाल चावल।
त्यो हामी पहल गर्छौँ। त्यो भएर दाल चामल राहत भइहाल्यो। र थोरै बिरामीहरू हुनुहुन्छ,
त्यो लकडाउन पनि भयो, लकडाउनमा त्यो कोही मान्छे अनि कमाने गएन कहीँ, सबै मान्छे छ घरमा।
हजुर हजुर
यसलाई 10 रुपियाँ दिएछ
लकडाउनको बेलामा कोहीले
सर। यी हाम्रो पोता छ
हमर पता छ
चक्लेट खाऊ है
सर, यसलाई चिन्नुभयो?
चिने
हमर पता छ भाइ।
यो आफ्नो हो,
हो त, म अस्ति नै सानो थियो पहिला, भनेपछि अहिले धेरै ठुलो भइसक्यो बच्चाहरू।
त्यो सानो थियो।
तर मेरो एउटा साथी चाहिँ जस्ता यो मेरो साथी 4 वर्ष अगाडिदेखि यस्तै छ। यो बोल्न जान्दैन, बोल्न सक्दैन, यो जन्मजातै यस्तो है।
एकरा बिस्कुटो नै देलकै।
र अब यो ठाउँमा हामी छौँ, अब यसै गरी रहन्छौँ। र खाद्यान्न, किनकि यतातिर हामीले देखिरहेको छौँ गाउँहरू पनि अब अलिकति बाढी खेतमा पसेको पनि छ, खेतीयोग्य जमिनहरू पानी पसिदिएको छ। अब समस्या साँच्चीकै छ। भर्खर फेरि कोभिड-19 यो कोरोना भाइरस भर्खर भर्खर सकिया छ, अब सकिन त सकिया छैन, तर त्यसको समस्या लकडाउनले गर्दाखेरि कोही कमाउन पाएन, कोही जान पाएन, कोही खान पाएन, कमाउन पाएन, त्यसको कारणले गर्दाखेरि पनि गाउँलेहरूलाई समस्या छ। प्रत्येक गाउँमा, हाम्रो काठमाडौँमा पनि त्यस्तै हो, यहाँ पनि झन् त्यस्तै छ। त्यही भएर यो बेलामा चाहिँ नि हामी कुनै जनप्रतिनिधिको विरोध होइन, कुनै गाउँलेको चाहिँ नि भनौँ न सपोर्ट अथवा होइन कि जनता बनेर जनताहरू जो पीडामा छन्, जो मर्कामा छन्, जो दुःखमा छन्, उहाँहरूको लागि हामी जहिले पनि छौँ। यतिखेर सप्तरीमा छौँ हामी, एकदम माया पाएका छौँ, सद्भाव पाएका छौँ, त्यही हाम्रो लागि खुसी।
एकदमै खुसीको कुरा।
सेती सपना राति भोकी छ यो गाउँको माया भने।
यति धेरै माया, आत्मीयता, यस्तो पारिवारिक आत्मीयता दिनुहुन्छ कि हामी आफ्नै घरमा छौँ, आफ्नै गाउँमा छौँ जस्तो लाग्छ। यहाँ आइपुग्दा जब यहाँको आमा बुवाहरूले हामीलाई एकदमै धेरै माया दिनुभयो, एकदमै धेरै आशीर्वाद पनि दिनुभयो। ठुलो ठुलो बुवाहरूले आमाहरूले आशीर्वाद दिनुभयो। हामी कतै होइन कि आफ्नै गाउँमा भएको जस्तो अनुभव भइरहेको छ। एकदमै खुसी लाग्छ।
तू बोली न तोहर बोली न संजय बोली न तोहर बोली तब न।
नेपालीमा बोल्न सक्नेहरूले, किनकि नेपालीमा कम बोल्न सक्नुहुन्छ यहाँको मान्छेहरू, एक दुईजना हुनुहुन्छ, नेपाली हो तर यहाँको भाषा फरक छ।
नेपाली हो तर।
हामीले यहाँको इसारा बुझ्छौँ, उहाँहरूको कुरा हामी बुझ्छौँ, तैपनि हाम्रो भाषा फर्काउन आउँदैन, त्यो भएर समस्या हो। र सबैतिर देखाइदिनु कतिजना हुनुहुन्छ, एउटा खुसीको कुरा हो है यो चाहिँ नि सबै। सबैसँग सोध्न बिस्तारै नहल्लाइकन। Thank you.
ये अनुमाद कुरा सर, यता
ऊ त्यहाँ फेसबुक लाइभ भइरहेछ, उता ऊ फेसबुक लाइभ भइरहेछ नि त त्यो।
होइन उतातिर
लाउनु सर।
ए उहाँले सपना, अब मेन कुरो तपाईँ अलिकति एजुकेटेड पनि हुनुहुन्छ होइन, यो गाउँको समस्याहरू छन्, हामी मतलब के गर्न सकिन्छ हामीले गाउँलेलाई भनेर?
अनि यो गाउँको सबभन्दा पहिलो समस्या के हो भने यहाँ मान्छेहरू सबभन्दा पहिला मजदुरी गर्छ दिनभर, अनि राति आएर त्यही दिनभर काम गर्छ, अनि राति आएर खान्छ।
हो
जागिर गर्ने कोही छैन। अनि यस्तो लकडाउन भयो, सबको कामहरू ठप्प भयो, बन्द भयो। अनि बाढी पनि आयो, बाढी लगाएको थियो, सब नष्ट भयो, सबै खाइदियो बाढीले।
नष्ट हो, बालीहरू सबै खाइदियो बाढीले।
त्यही भएर अब
अब दिन बिहान काम गरेर बेलुका खाने व्यक्तिहरू, मजदुरी गर्नेहरू धेरै भएर लकडाउनले गर्दाखेरि काम पनि छैन।
त्यस्तो मान्छेहरू छ यहाँ, जागिर गर्ने कोही छैन। त्यही हो, लकडाउनले गर्दा सब घरमा बस्यो, त्यो खाना पाना चाकरीको अलि अप्ठ्यारो भयो।
त्यहाँ हामीले एउटा बच्चाहरू माछा मारेर 150-200 रुपियाँ कमाइरहेको देखेको थियौँ बिचमा
सबै बेला सबै माछा लाग्छ कि लाग्दैन?
अब आफ्नै खेतमा पानी पस्थ्यो, खेतमा आफ्नै खेतमा गएर माछा मारेर त्यही खेतको माछा लगेर बेचेर चाहिँ घरमा घर चलाउने अवस्था छ। भनेपछि यहाँको समस्या उहाँले भन्नुभयो, उहाँ युवा हुनुहुन्छ, बुझेकी युवा होइन, एकदम एजुकेटेड पनि हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने लकडाउनले गर्दाखेरि कामहरू अहिले त्यति छैनन्, बिहान कमाएर बेलुका खानुपर्ने समस्या, मजदुरी गर्ने मान्छेहरू धेरै छन्। तर उहाँहरूको लागि चाहिँ नि अब समस्या भने त्यही हो, अब कहाँबाट कमाउनु जाने होइन, र बाली लगाएको बाली पनि बाढीले पसेर चाहिँ नि बाली नष्ट गरिदिइसकेपछि त झन् समस्या भयो। त्यो समस्या चाहिँ नि अहिले यहाँको तत्कालको समस्या
अब डुबान क्षेत्र छ, अर्को ठाउँमा जान्छु, जाल लगाउने बन्सी लगाउने जान्छु, अर्को मान्छेले आएर गाली गर्छ, मार्छ, हामीहरूले मजदुर पिट्छ।
ठिक छ।
अब के गर्छ हामीहरूले, कोही मजदुरले सङ्ग दिएको छैन, अब मारिहाल्छ, गइहाल्छ, थाना फौजदारी भइहाल्छ। घाँस काट्नु जान्छु, घाँस काटेर दिँदैन। गरिब मान्छेले त अब के गर्छ?
गाह्रो छ त्यही।
राहतहरू जुन आयो नि, यहाँ केही आएको छैन। राहतहरू जति आयो नि त्यो केही पनि आएको छैन।
जति राहतहरू आयो यहाँ के पनि आएको छैन। यो ठाउँमा यो भिट गाउँ लाज लाग्नुपर्छ क्या, म त साँच्चीकै थुक्क सरकार भनेर भन्छु यार,
अलि हुने खाने ठाउँमा मात्रै गएको छ राहतहरू पनि भन्नु।
कसरी आयो भने अब तपाईँ वडा अध्यक्ष हो, अब तपाईँ सुन्नु आयो भने तपाईँ वडा अध्यक्ष हो नि, अब म तपाईँको चिनेको मान्छे हो, अनि मेरो घरमा आयो, अब कसैको घरमा आएको छैन।
थुक्क सरकार यार। है उसले मात्रै पायो, चिनेको ठाउँमा आयो, बिचरा गाउँलेहरू पाउनुपर्ने व्यक्तिहरूले पाएनन् क्या।
त्यसैले
भोकै बसिरहेको छ मान्छे, उनीहरूलाई केही फरक पर्दैन, केही मतलब छैन।
यो समस्या साँच्चीकै त्यो चाहिँ नि अब पाप लाग्छ ती नेताहरूलाई, ती जसले आफ्नो मान्छेलाई राहत दियो। तर त्यो हामी समस्या सम्बन्धित ठाउँसम्म पुऱ्याउँछौँ, देखाउँछौँ।
सर एकचोटि कुरा
म पनि सर एउटा कुरा भन्न चाहन्छु।
अगाडि
यता हेर्नु,
यहाँ सबभन्दा मेन समस्या भनेको कोरोना भाइरसको कारणले गर्दा कति पनि मान्छे आउन पाउँदैन। यहाँ गरिब मजदुरीहरू, गरिब खाने हुने खाने गरिब मान्छेहरू बसिरहेछ।
हुने खाने
यहाँको क्षेत्र पनि डुबान क्षेत्रमा परेको छ। अनि यस्तै यस्तै छ समस्याहरू। यता राहत पनि आउँदै आउँदैन।
राहतै आएको छैन रे क्या, यो हुनै छैन छैन, साँच्चीकै हो, साँच्चीकै हो।
हजुर, अहिलेसम्म कोही एउटा पनि आएको छैन। कसैले लिडरले पनि यता आएको पहल गर्दै गर्दैन।
अब त्यसको लागि हामी ठिक छ, धन्य नमान्नुहोस्।
गरिब मान्छेहरू छ, धेरै छ।
गरिब तपाईँहरू मनको धनी हो, मान्छे गरिब होइन, मनको धनी
सरकारसँग यति एउटा रिक्वेस्ट छ कि सरकार आफ्नो प्रशासन लिएर आएर आफ्नो बाँड्नु यता
हो। तर बाँड्न चाहिँ बाँड्नु, कसरी बाँड्नुपर्छ बाँड्नु,
आफ्ना बाँड्नु।
भाँडो बाटिहाल्छ।
प्रशासन लिएर आएर बाँड्नु। तर
अनि यता सानो सानो मान्छेहरू छ, उता ठुलो ठुलो मान्छेहरू आइहाल्छ,
त्यो भारत टोलमा उता नै राख्छ, सबैलाई रात उतै राख्छ,
हो
यता आउनै दिँदैन।
भिड पाउँदै हुँदैन रात।
त्यो भिड चाहिँ नि अलिकति यहाँको व्यक्तिहरूको बोल्ने मान्छे नभएर पनि हामी छौँ बोल्ने मान्छे, तपाईँहरू हुनुहुन्छ, कसले गर्ला?
बोल्ने मान्छे छैन यता, सबै गरिब छ
अथवा यो आवाज अब भिडियो हेर्नु भएको छ भनेदेखि सेयर गरिदिनुहोस्, भिडको आवाज सबैतिर सेयर गरौँ, किनकि यो भिट गाउँ जहिले पनि पिछडिएको हो, जहिले पनि पिछडिएरै बस्नुपर्छ भिटको बासी भन्ने होइन।
यता, बोल्ने मान्छे छैन यता।
सबै जिरो भिडियो
सबैसँग रिक्वेस्ट छ, आएर एकचोटि हेर्नु, भिड आएर हेर्नु र भिडको आवश्यकता के छ।
सोधिएको भए पनि उहाँहरूले परिआएको खण्डमा त्यो पनि गर्न सक्नुहुन्छ। एकदमै मेहनती परिश्रमी हुनुहुन्छ।
3 साल पहिले आएको थियो तपाईँलाई, अहिले फेर भर्खर आएको।
कसै
अब हेर्नु त्यस्तै हालत छ भिडको।
त्यस्तै हालत छ, जहिले पनि त्यस्तै छ। म 3-4 वर्षदेखि
नेताहरू भोट माग्न आउँछ अनि जिताएर अनि पठाइदिन्छु, अनि फेरि उताबाट कहिले पनि आउँदैन यता हेर्न पनि।
आउँदैन।
के छ समस्या, कसरी खान्छ, के खान्छ, के छ, कसैले पनि हेर्न आउँदैन।
यो समस्या हो, भोट मागेर जितेर गइसकेपछि कहिले पनि फर्केर नआउने यो भिट गाउँमा, यही भिट गाउँको भोटले जित्ने हो फेरि। त्यही भएर ठुला नेताहरू साना नेताहरूलाई नहेर्नुहोस्, जे जनताहरूलाई कहिले पनि नहेर्नुहोस्।
सबै अशिक्षित पनि यतै छ धेरै, सबभन्दा बढी।
यहाँ व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुपर्छ।
विद्यालय पनि छैन एउटा, सबै माछा मार्ने
हो, स्वास्थ्य चौकी छैन, हाम्रो एक्सन फर सोसल चेन्जको शाखा पनि हामी यहाँ गर्ने भनेर भन्दैछौँ। यसको लागि हामी संयन्त्र पनि बनाउँदैछौँ त्यो बेलादेखि। त्यो पनि एउटा शाखा चाहिँ हामी अवश्य
हाम्रो भिडमा शाखा चाहियो एउटा,
स्कुल चाहियो, शाखा चाहियो, स्कुल चाहियो, छैन।
स्कुल, सबभन्दा पहिला स्कुल चाहियो एउटा, एउटा पनि छैन।
बच्चाहरू पढ्दैनन्, स्वास्थ्य चौकी छैन यो ठाउँमा। अचम्मको गाउँ छ यो, यहाँको मान्छेहरू कसैले भन्न सक्दैन।
कति केटाकेटी छ हेर्नु,
हेर्नुहोस् त, एकखेप देखाउनु कति भाइहरू हुनुहुन्छ।
हेर्नु केटाकेटी कति छ।
अपाङ्ग कति छ, अपाङ्ग पनि एउटा पनि केही दिएको छैन, एउटा लुगा पनि दिएको छैन अपाङ्गको।
एउटा कपडा छैन, अपाङ्गहरू छन्
यहाँको मान्छेहरू एकदमै सोझा हुनुहुन्छ क्या, एकदमै माया लाग्दो हुनुहुन्छ र भोट हाल्ने नेता बनाउँदा उहाँहरूको त्यही सोझोपनको फाइदा उठाइरहेको छ क्या।
जहिले पनि।
उहाँहरूले जहिले पनि उहाँहरूको सोझोपनको फाइदा उठाइरहेको छ। पढ्नुपर्ने बच्चाहरू यसरी अहिले जीवन गुजारा गर्नको लागि भनेर माछा मारेर बस्ने समय छ। पढ्नुपर्ने उमेर यस्तो गर्नुपर्ने त यहाँको राज्य सरकार, यहाँको जनप्रतिनिधि नेताहरूले गर्नुपर्ने हो नि त, तर खै त
यो अवस्था छ। सबैतिर भिडियो देखाइदिनु होला, तपाईँ कहाँसम्म देखाइदिनुहोस्। परसम्म दाइहरू हुनुहुन्छ, यतिजना मान्छेहरू हामीलाई स्वागत गर्न आइदिनु भएको छ।
छोड
परसम्म हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाईहरू बुवाहरू हुनुहुन्छ। यो गाउँ उतापट्टि पानी छ, देखिरहनु भएको छ, पानीले यति बहाव गरेको छ, बच्चाहरू छन्। अब यो स्थिति भएको बेलामा पनि तर हाम्रो सम्मानमा हामीलाई स्वागत गर्न अथवा केही हुन्छ गाउँमा भनेर आइदिनु भएको त्यही खुसी लाग्छ।
हेलो, घरे छु
फेरि पनि हामी लाइभमा जोडिनेछौँ, अहिले पनि यति नै भयो।
न, घरे छु,
हात हना गरिन त
दुईजना आज रातै भएको छ
हात पनि छैन।
रातो भएको छ यहाँको मान्छेहरूको, यहाँको परिवारको मायाले गर्दा
एना ऊपर कहिले
मायाले गर्दा।
एकदमै हामी गोरो मान्छे रातो पो भयो त।
हस्, भिट गाउँमा छौँ, अब हामी यतै रहन्छौँ। यहाँको अपडेट तपाईँलाई अवश्य पनि गराउँछौँ। भिट गाउँको समस्या, भिट गाउँको आवाज हामी सम्बन्धित निकायसम्म अवश्य पनि पुर्याउँछौँ। यहाँको मान्छेलाई मर्कामा हामी अवश्य पनि पार्न दिएका पनि थिएनौँ, फेरि पनि दिँदैनौँ।
पक्कै पनि लाग्नेछ। दिँदैन। हस्, नमस्ते।
हो कसैले कसैले
तोरा की कोन टांग टूटल छ?
फोटो खिच्नु
चोर नै बिक्री छ।
यता लिनु, यता
यता लिनु न, यता
हात उठायो,
उतातिर
हात उठा न उपरमा।
हात पनि छैन।
आमाको
उहाँ पनि आफै
डिसेबल हुनुहुन्छ उहाँ।
कसरी कमाएर खान्छ त्यसको पनि सरकार केही देख्दैन त।
अपाङ्गता भएको व्यक्ति हो। यस्तो छ आज अवस्था,
हेर्नुहोस्,
खुट्टा पनि त्यस्तो छ,
यो अवस्था छ। तर हामी जहिले पनि उहाँसँग सद्भाव बाँड्ने नै व्यक्ति हौँ हामी। अब के गर्ने उहाँको जस्तो व्यक्ति कसरी कमाउँ है?
कसरी कमाएर खान्छ,
ठिक छ, तपाईँ केही न केही गर्नुपर्छ।
खुट्टा पनि छैन, खुट्टा पनि हेर्नु कसरी कमाएर खान्छ
यसरी हिँड्नुहुन्छ,
हेर्नु। त्यस्तै त्यस्तै खालको कुरा छ। यता
के पनि दिएको छैन, रात रात के दिएको छैन यता।
कसैले दिँदैन। यो तपाईँलाई, यो तपाईँको अपाङ्गता भएको हिसाबले हामीले यो फेरि आउँछौँ, हामी यहीँ हुन्छौँ है, यो के पनि होइन।
नमस्ते गर्न है,
सपना नमस्ते दाइ हुनुहुन्छ,
नमस्ते
यहीँ 3-4 दिन अझ यहीँ रहन्छौँ।
कल जोड्न छैन।
हामी सकेको जे सक्छौँ त्यो गर्छौँ है।
कखनी नहीं देखा देने ललन
बुझ्नुहुन्छ हाम्रो भाषा? ललन भनिदिनु त।
कहै 3-4 दिन रहबै, जते हेतै प्रयास से प्रयास कए कऽ जेबै, कए कऽ दए कऽ आउ, दए कऽ कए कऽ जेबै।
तो कह जेबी चल तो चला।
के गर्ने,
अपाङ्गता भएका व्यक्तिहरू छन्, हात छैन, समस्या छ, उहाँ बा जस्तो व्यक्ति, खुट्टा छैन, यस्तोका व्यक्तिहरू हुनुहुन्छ।
खुट्टा छैन।
तैपनि राज्य सरकार खै त एक फेरि भिट गाउँ, यो भिट गाउँ हो क्या, धेरै परको गाउँ पनि होइन, सप्तरी जिल्लाको नगरपालिकाभित्रको एउटा गाउँ हो। तैपनि यहाँका व्यक्तिहरू किन जहिले पनि किन? अब हामी यहाँ आइसकेका छौँ, हामी आइसकेपछि पहिला पनि त्यस्तै थियो, भोट माग्न आयो, यो गर्यो, भाँड्न आयो, होइन नि। कि आऊ जनता, कि आऊ जनताको आवाज सुन, नेता आऊ यो गाउँमा आऊ, एक फेरि हेर गाउँको समस्या, त्यो पनि छैन। अनि हामी आयो भनेदेखि विभिन्न वितण्डाहरू गऱ्यो। म त गाउँमा आत्मीयता बाँड्न आएको, सद्भाव बाँड्न आएको सपना। म 4-5 वर्षदेखि यो गाउँमा जहिले पनि आइरहन्छु। यहाँ केही समस्या पर्छ, मलाई केही समस्या पर्दाखेरि ललन दाइ के गर्ने भनेर गाउँकोसँग गुहार माग्छु। म काठमाडौँमा हुँदाखेरि पनि त्यो गयो, किनकि काठमाडौँमा जब पहिला त्यो बेलामा नाकाबन्दी भयो, यहाँका व्यक्तिहरूले हामीलाई त्यो नाकाबन्दीमा पनि पेट्रोल अथवा अरू यहाँका खाद्यान्न वस्तुहरू हामीलाई काठमाडौँसम्म पुर्याइदिनु भयो।
ललन दाइ पनि त त्यस्तै छ गरिब।
हामी काठमाडौँका वासीलाई समस्या पर्दाखेरि धेरै मान्छेलाई अब तराईमा जब समस्या पर्छ हामी आएर सकेको मद्दत गर्ने कि नगर्ने, गर्न पाउनु पर्ने कि नपर्ने, यति मात्रै हो। तर देश विदेशमा रहनुभएका कति साथीहरूले, कति दिदीहरूले के गर्नुपर्छ भनेर भनिरहनु भएको छ भनेपछि यो आवाज सम्बन्धित निकायसम्म पुगोस्, राज्य सरकारसम्म पुगोस् र हामीलाई कोही मेयरले, कोही कसैले, कोही वडा अध्यक्षले केही भन्छ भनेदेखि हामी जवाब दिन साँच्चीकै तयार छौँ। जनता बनेर जनताको लागि, जनताको ठाउँमा बसेर मद्दत मात्रै गरे हो, अन्यथा के पनि गरे होइन। हामी जनताको साथमा छौँ, भिट गाउँमा छौँ र जुन बेलासम्म यो भिट गाउँमा पानी सुक्दैन त्यो बेलासम्म हामी भिट गाउँमै रहन्छौँ। सपना हामी यसै गरी काम गर्छौँ।